गाइस, सबैलाई welcome छ मेरो च्यानलमा। म यहाँ सन्चो छु र हजुर पनि त्यहाँ सन्चो हुनुहुन्छ भन्ने आशा गर्दछु। यति भन्दै आज फेरि नयाँ रियाक्सन भिडियो लिएर आएको छु र आजको रियाक्सन भिडियो छ प्र्याङ्क भिडियो, जीएस प्र्याङ्क नेपालको बच्चा चोर भन्ने भिडियो छ। र ढिला नगरी हेरौँ है त।
हेलो मेरो भगवान रूपी दर्शक महानुभावहरू, नमस्कार। के छ, आराम हुनुहुन्छ? आशा छ पक्कै पनि आराम हुनुहुन्छ होला।
नमस्ते।
यदि आराम हुनुहुन्न भने पनि स्वास्थ्य लाभको कामना म सदैव तपाईँहरूको
एउटा कुरा भनिदिइहाल्छु, यो प्र्याङ्क चाहिँ अलि भाइरल भएको थियो बिचमा चाहिँ, तर मैले चाहिँ फर्स्ट टाइम हेर्न लाग्छु है। क्लिप चाहिँ हेरेको थिएँ, फुल भिडियो चाहिँ हेरेको छैन है।
लागि हुन्छु। आज भने सदाभन्दा अलिक फरक खालको कन्टेन्ट लिएर आउने जमर्को गरिरहेको छु। आज मेरो पछाडि हुनुहुन्छ अत्यन्तै लोकप्रिय मान्छे, टिकटक स्टार।
हामी तिनजना छौँ होइन।
अनि
आजको प्राङ्क चाहिँ बवाल हुँदैछ होइन। हामी अब हेर्दै जाने भिडियो होइन, फुल भिडियो हेर्नु होला होइन, बवाल मजा आउनेछ।
सो गाइज, अब तपाईँ देख्न सक्नुभयो एक अत्यन्तै लोकप्रिय मान्छे टिकटक स्टार नेत्र भूषालले आफै भनिसक्नु भएको छ। र सँगै हुनुहुन्छ मेरो अत्यन्तै नजिकको भाइ शिव, अनि सँगै हुनुहुन्छ यहाँ अर्को मेरो भाइ, मेरै नामको भाइ सागर।
अनि हाम्रो यहाँ दाइ हुनुहुन्छ सागर दाइ,
आज हामी तिनजना पछाडि लिएर मसँग चारजना चाहिँ हामी हिँडिरहेछौँ।
अनि म विशाल है।
सो let's see guys,
ओए आइजाऊ घुमेर आऊँ, घुम्न जाऊँ, आइज बस बस माथि गएर घुमेर आउँला बस।
कहाँ हो?
घुमेर आउँछौ,
त्यो के ठाउँ भन्ने नाम बताउनु त
यहीँ ल्याएर
सानो भाइहरू छन्, यिनलाई जबरजस्ती बेच्न लाग्छन् भनेर डराउँछन्, हेर्नुहोस् है कसो गर्छन् भाइहरू अरे। ल हेरौँ,
छोड्छौँ होइन।
के नाम रे?
अहिले भर्खरै आउने हो उपल्लो स्कुल अँ त्यति गएर आइहाल्ने हो हामी फ्याट्टै।
हामीले स्कुल देखेको छैनौँ। त्यहाँ कहाँसम्म पुग्ने हो?
आउ जाऊँ जान्छौ,
हुन्छ ऊ हुन्छ बा जानु नि कि सोध त।
बसौँ नि भन्छ के गरौँ के गरौँ बच्चाहरूलाई।
आऊ बस बस बस। ए कारमा चढाउ कि त कति महँगो कार हो, बस कारमा चढाउ कि त कति महँगो कार हो, बस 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 दुइटै दुइटै बस के केही नै बस यहीँ बस,
बस बस, तरिका केटाकेटी भएपछि त हिँड्न पर्छ कहिलेकाहीँ।
त्यहाँ त्यहाँसम्म चढेर आऊ, आइज आऊ।
त्यति माथि थियो कि बस।
अहिले घुमेर फर्केर हामीलाई।
आइजाऊ कि घुमेर फर्किँदा कि आइजाऊ।
गाडी देखेर बस्न नि मन लाग्छ बच्चाहरूलाई, बिचरा भो भो गरिरहेछ
किन जान मन लागेन?
हामी यहीँको दाइ जस्तो त अब हामी नि आइजाऊ
जान मन लागेन र?
बसौ कि घुमेर आउला।
बस बस, दुईटा बस, दुईटा यहाँ अगाडि,
उपल्लो स्कुल बस अगाडि उपल्लो स्कुल बताइदियो।
आऊ सुत सुत।
स्कुलसम्म न
अँ स्कुलसम्म हो त्यहाँ
अँ
अँ त्यो मन्दिर छ नि, मन्दिर अनि
बच्चा स्कुल हामीले
फेरि यहीँ ल्याएर छोड्छौँ।
त्यो नयाँ
घर कहाँ हो? अँ यही घर यत्नै ल्याएर छोड्छौँ।
हो घर त्यो नयाँ मन्दिर अनि
बिचरा।
हामीलाई बल लिएर आउने
ल बल लिएर आउला,
बल लिएर आएको अहिले बस।
बल अहिले होइन, छिटो छिटो चढ।
आऊ त्यो नयाँ मन्दिर अनि कति त्यही देखाइदियो क्या हामीलाई
चट्ट बस्ने। यस्तो केटाकेटी भएर कतिमा पढ्छौ?
4-5 मा।
मलाई एक्सन चाहिँ दामी लाग्यो क्या पछाडिको।
जिग्री साथी हो।
साथी हौ।
ल ठिक छ, कहाँ पढ्छौ?
स्कुलमा
नाम के के हो
सृजना शान्ति यात्रा।
यताको भाइको? यो तिम्रो अँ
स्कुलको भन्न कि हाम्रो मेरो विराट ए मेरो राजीव।
कति कति वर्षको हो तिमीहरू?
म 10।
यो चाहिँ 10 वर्षको भयो।
मैले उसलाई फोन हान्छु। हेलो हजुर सर, हजुर नमस्कार। अँ म यता छु, यता माथि पाहाडतिर। तपाईँले त दुइटा केटाकेटी ल्याउन भन्नुभएको थियो नि। हजुर अँ दुइटा भाइहरू बस्यो भने सानो पछि पछि। कति वर्षको भयो भाइ? 10-10 वर्षका।
ला डराइसक्यो।
के गर्ने? यिनलाई लगेर माग्न लगाइदिने इन्डिया,
ला
त्यहाँ लगेर हुन्छ, म लिएर आउँछु त्यहाँ। दुइटा छन्, दुइटा उता उता छन् केटाहरू।
राम्रै छ।
अँ जान्छ नि भाइ यो है, यहाँ जान
कहाँ जान्छ र?
ए यार डराइसक्यो यार बिचरा बच्चाहरू।
हामीलाई यहाँ काम छ
हामीलाई यति रोकिदिनुहोस् के, यति
है, दुइटा मान्छे चाहियो
यत्नै रोकिदिनुहोस् अरे अब आएर।
हामीलाई
चाहियो
हामी जानु के।
है, त्यहाँ उ
भाइ, त्यस्तो हुन्न भयो।
अब भाइहरू इन्डिया जाने टक्क लाएर है,
गर्न रहेछ क्या। ल है भाइ है,
इन्डिया जाऊँ कि
बस्नु आउला के
बिचरा।
इन्डिया जाने हामी सँगै।
अँ
भाइ,
ए
नरौ के
ए हुन्छ हुन्छ, ल ल ल्यायौँ ल्यायौँ है,
हुन्न
यहीँ रोकिदिनुहोस् के,
कहाँ? ल्यायौँ ल्यायौँ है,
अर्को फेरि हिरो रहेछ, रोकिदिनुहोस् के रोकिदिनुहोस् के गरेर।
यहीँ रोकिदिनुहोस् के।
कहाँ?
म जान्छु,
कहाँ?
म जान्छु।
कहाँ? ल ल ल
वे
यो बुझाउनु
है, जान्छ जान्न भन
रिस चाहिँ डह्रो रहेछ भाइको।
जान्नु म।
है, जान्नु है। कहाँ तिरो जाने कहाँ हो?
घर हो।
कहाँ हो घर?
यही माथि।
है?
मिठो मिठो खाना पाइन्छ
यही माथि हो।
त्यो मिठो खाना पाइन्छ के अरे?
भन्दा हो क्या, भन्दा नि पाइन्छ क्या।
पर्दैन। मलाई क्यामेरा जान मैले भागिदिन्छु।
नडराउ क्या, मैले मजाक गरेको।
नरो भाइ,
तर सुन,
नरो।
रुने होइन, हेत्तेरिका
यहाँ सुन, मैले एउटा कुरा भन्छु सुन। तर अरू कसैले यस्तो काम गर्छन् होइन, यस्तै गरेर लिएर जान्छन्, यसरी फकाइ फलाइ
तिम्रो
लिएर लगेर बेच्छन्।
कसैले यसरी फकाएर गाडीमा जाम हिँड भने पनि नभए है। म त्यो त्यसको
नचिने मान्छे त
यो चाहिँ दामी लाग्यो। सुरुमा डराउनु दिने अनि चाहिँ यस्तो नगर्नु, यो चाहिँ भन्नुपर्छ, सिकाउनु पर्छ है दामी लाग्यो।
लागि तिमीलाई बनाएको, तिमीलाई
अबबाट के गर्ने, नचिनेका मान्छेको गाडीमा कहिले नबस्ने है।
नबस्ने।
बस आऊ अनि मिठाई खाऊ, नचिनेको मान्छेले दे पार केही नखाने है।
म चाहिँ त्यस्तो गर्दैन। हामी चाहिँ ल दुईटाले 50-50 को किनेर खाएँ। यो म चाहिँ जेएस कार प्र्याङ्क भन्ने यो प्र्याङ्क भिडियो बनाएको थिएँ होइन, यो हाम्रो यहाँ नेत्रजी हुन्छ टिकटक हेर्ने।
अबबाट के गर्ने मैले बुझ्यो, अब मैले के भन्ने तिमीले बुझ्यौ।
तर अब कसैले यसो गाडीमा बस्यो भने बस्यो कि नै है?
नबस्नु।
ल
अब त कहाँ बस्ने, जिन्दगीभरलाई पुगिसक्यो त।
ल यो दुईटाले मिठाई अनि
यहाँबाट
बुझ्यौ नि कहाँ तिमी जाने भन त?
ओके ल, आधा यो पनि आधा आधा राख्ने, ल सय सय राख्ने।
यही माथि
ल जाने कहाँ भन?
कहाँ हो घर तिमीहरूको?
तल।
तल। ल त्यसलाई म तल लगिदिन्छु है। अब कुरो त्यो बल लिन जाने कहाँ कहाँ थियो?
अबबाट कसैले कहाँ कोही जाम बसम यस्तो
यही माथि।
ल यतिबाट बल लिएर जाऊ।
उस्तो फकाए पर के गर्ने, कोहीले कसैले नचिनेको मान्छेले यो गरम त्यो गरम भने पार नगर्ने है, बुझ्यो कि नै?
यहाँ सुन, अब म तिमीलाई एउटा कुरो भन्छु। त्यो तिमीले हामीलाई चिन्थ्यौ? तिमीले हामीलाई कसैलाई चिनेको थियौ? चिनेको थिएनौ नि।
तिमीलाई मलाई।
हेरेको हेर्न पछाडि।
हो त्यो तिम्रो होइन, गाडीमा बसेर चिनेको थिएनौ नि। गाडीमा बसेर नचिने गाडीमा चढेपछि मान्छेले यसरी लिएर जान सक्छ कि नै? त्यो गाडीमा एकछिन चढ्नका रहरले चढ्यो कि नै? घुम्न रहरले रमाइलोको लागि हो यस्तै यस्तै गरेर कुनै मान्छेले भित्रका सामानहरू निकाल्छन्, लगेर बेच्न लगेर अपाङ्ग बनाएर, अब लगेर चाहिँ अपाङ्ग मान्छेहरू अपाङ्ग बनाएर माग्न बसालिदिन्छन्।
रमाइलो हुन्छ तर लगेर बेच्छन्, अनि यहाँ पेट खोलेर किडनी निकाल्छन्, तर हात साथ काटेर माग्न बसाल्छन् इन्डियाका मान्छेले।
त्यही भएर कोही त्यस्तो नचिनेको मान्छे यस्तै गाडीमा जाम भन्यो भने के गर्ने?
नजाने है,
के गर्ने? नजाने?
नजाने है, एकदम
हो ल, यही सन्देशको लागि यो भिडियो बनाएको थिएँ, तिमीहरूले अरूलाई पनि भन्ने। सो गाइज, हामी चाहिँ एउटा यो बाबुहरूलाई राखेर एउटा जनचेतनामूलक भिडियो हामीले चाहिँ यस्तो खास गरेर हामीले बालखाहरू राखेर बच्चाहरू राखेर चाहिँ प्र्याङ्क भिडियो
जनचेतनामूलक भिडियो बनाएको है।
बच्चाहरूको रियाक्सन देखेर मजा आयो।
गर्दैनौँ। यो चाहिँ एउटा यस्तो कन्टेन्ट के सोच्यो भने अब यहाँ हाम्रो भर्खर टिकटक स्टार नेत्र भूषालले पनि भन्नुभयो एउटा यस्तो खालको कन्टेन्ट बनाऊँ भनेर भाइहरूलाई फकाएर, किन अहिले फेरि यस्तो छ पनि, यो फेरि साँच्चै समाजमा घटना नै छ होइन।
यो होइन, धेरैजनाले हुन्छ नि इन्डियातिरको मान्छेहरू धेरै जसो नेपालमा आएर यस्तो यस्तो
यस्तै राखेर अथवा लिएर जाने, अन्त अन्तबाट
हो,
गरेको देखिरहेका छौँ हामीले होइन।
आएर नेपालमा आएर मान्छे लिएर जाने र प्र्याङ्क उसले चाहिँ अरू अरू चाहिँ अरू लगेर माग्न लगाइदिने, यस्तो धेरै कहानीहरू सुनिएको छ, धेरै बालबालिका हराएको कहानीहरू पनि सुनिएको छ होइन, न्युजहरू पनि आउँछ।
धेरै चिज हो।
त्यसको लागि एउटा सानो कन्टेन्ट बनाएको थियौँ, यसलाई बालबालिका युज गरेछन् भनेर नभन्नु होला, यो जनचेतनाको लागि बनाएको भिडियो मात्र हो भन्दै आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव सहितको छोटो प्रतिक्रिया राखिदिनु होला। यस्तै सन्देशमूलक र रमाइलो इन्टरटेनमेन्टका रमाइला भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नु होला। पहिला भने भाइहरू जानुहोस् तपाईँहरू है।
ल नचिनेको मान्छेले केही गरे पर के गर्ने,
ल ल हामीले चाहिँ यो भिडियो चाहिँ युट्युबमा राख्छौँ, हेरी है, जेएस प्र्याङ्क युट्युबमा आउँछ है। Okay bye.
नडरा
ल डराउने होइन है।
अब सुन, अब चाहिँ नडराऊ अनि यसरी नचढ्नु कहिले।
नरो भाइ है, ल अरूसित नचढे है यसरी। खुसी भयो।
आजको लागि यति नै, अरू पछि भेटमा। कस्तो लाग्यो त चोर बच्चा चोर प्र्याङ्क, मजा आयो है। यस्तै रियाक्सन भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि लाइक कमेन्ट सेयर है। ल बाई।